नयाँ बोयफ्रेन्ड पनि भइसक्नु भयो है। अस्तिको वालासँग चाहिँ उसको ब्रेकअप भयो, अनि त्यही भएर आज चाहिँ नयाँ बोयफ्रेन्ड बनाइचिनु। एउटा बोयफ्रेन्ड यहाँ हुनुहुन्छ, अर्को पनि देखाउ त एउटै। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ भाउजू एक्लैबाट रहेको छ, किनकि मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ भोलिबाट चाहिँ दाइको भ्लग आउँछ होला भनेर। तर आज चाहिँ 31 तारिक, मेन भनेको यो महिना चाहिँ मैले कम्प्लिट गर्ने थियो र अर्को महिना चाहिँ दाइको भोलिबाट 1 तारिक सुरु हुन्छ। भोलिबाट चाहिँ दाइको भ्लगहरू आउँछ। धेरै चर्को बोल्नु पनि भएको छैन हौ गाइज। अनि दाइको भ्लग त अब तपाईँहरूले आएपछि माया नगर्ने कुरा नै हुँदैन गाइज, स्पेसल्ली माया त गरि नै हाल्नुहुनेछ। सो अनि आज चाहिँ मैले बिहान बिहान भ्लगहरू स्टार्ट गरेँ। दाईहरू चाहिँ त्यही बाइकको कामले गर्दाखेरि चाहिँ थोरै बाहिर जानुभएको छ। सन्तोष सर चाहिँ आएर नुहाइधुवाइ गरेर फेरि फिल्म हल पनि जाने भन्नुभएको छ। अहिले चाहिँ स्पेसली अब उनीहरूको काम, पहिला काम त भ्याउनु पऱ्यो नि त गाइज, अनि त्यही भएर चाहिँ त्यो बाइकको काम भ्याउनको लागि जानुभएको छ। सो हेरौँ के कस्तो हुन्छ भनेर चाहिँ। अनि यहाँ हेर्नु न गाइज, यो चाहिँ यो तपाईँहरूले यहाँ मलाई दुईवटा टप देख्नुभयो होला, यहाँ मुन्द्रा देख्नुभयो होला होइन। यहाँ चाहिँ मैले यो मुन्द्रा झिकेको अहिले होइन, 5-6 महिना अगाडि हो कि। यहाँ र यहाँ चाहिँ धेरै नजिक भयो भनेर चाहिँ झिकेको, तर नबुझेको रहेछ। अनि नबुझेको भएर चाहिँ म टप लगाउँछु भनेर लगाएको। कस्तो देखियो खै, राम्रो देखेछ होला है? अँ, राम्रै देखेछ होला। प्रतीक्षा, फोन उठा त मम्मीहरूको। ओ पर्ते। प्रतीक्षा चाहिँ आएकी छ गाइज, अब त्यो पनि खाना खान जान्छ अहिले। अनि त्यहाँ चाहिँ कलहरू आइरहेको छ कि सानो मम्मीहरू आउँदै हुनुहुन्छ नि त, त्यही भएर पनि फोनहरू।
मम्मी पनि तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँले मम्मीलाई खोज्दै हुनुहुन्छ, तपाईँ ट्याक्क कहाँनिर हुनुहुन्छ?
पोखरा घरनिरै बस्नु मम्मी, त्यहीँ आउनुभयो भने त।
त्यो अघि तपाईँले भन्नुभएको थियो नि पोखरा घर।
गाइज, यति घुमा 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 भएको छ। मम्मी चाहिँ त्यहाँ थोरै काम परेर जानुभएको छ, अनि त्यही भएर पनि मम्मी चाहिँ त्यहाँ घुमेको घुमे घुमेको घुमे गर्नुभयो। मोबाइल चाहिँ घरै छोडेर जानुभएछ क्या, फेरि पठाउ गरेर जानुभएको हो। अनि पठाउ गरेर जाँदाखेरि पनि यताउति यताउति हुन्छ नि त, त्यही भएर पनि मम्मी चाहिँ त्यहाँ बिचरा घुमेको घुमै घुमेको घुमै हुनुभएछ। सन्तोष सर पनि बाइकको कामले गर्दाखेरि बाहिर गएको भएर चाहिँ, नत्र सन्तोषले पुऱ्याइदिन्थे। हतार हतार भयो गाइज। अब सन्तोष कति बेला आउँछन् अनि फेरि अब सन्तोष नुहाइधुवाइ गरेर फेरि फिल्म हल जाने होला। अब फिल्म हेर्नु मन लाग्यो अरे, तर म पनि यो फिल्म चाहिँ हेर्नु भन्छु, किनकि आफ्नो वाइफको पीडाहरू बुझ्ने हस्बेन्ड अब हुन्छ नि त। माया गरेपछि कस्तो कस्तो मान्छेले त माया बुझ्छ भनेर चाहिँ त्यो फिल्मले बुझाउँछ माया भनेको के हो र कुन टाइममा आफ्नो साथमा हुँदासम्म त्यो मान्छेलाई कदर गरेन भने साथबाट गइसकेपछि कदर गरेर काम छैन भनेर चाहिँ त्यो फिल्मले स्पष्ट बुझाउँछ गाइस। त्यही भएर त्यो फिल्म चाहिँ म मेरो बुढालाई पनि हेर्नु नै भन्छु र आज चाहिँ जाँदै हुनुहुन्छ। सो तपाईँहरूले पनि हेर्नु नै भयो होला। सो त्यही हो गाइज, अब आजको भ्लग के रहनेछ भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। सो त्यही नै हो गाइज। अब चाहिँ हामी अब एकछिनपछि के के गर्छौँ म देखाउने छु गाइज। अहिले चाहिँ हाम्रो कान्छा चाहिँ जान लाग्नु भएको छ। कहाँ जान लाग्नु भएको छ सर तपाईँ?
गौथली।
गौथली हेर्न। एलेक्सले गाइज त्यो फिल्म मन परेर युट्युबमा यति सर्च गर्यो बिचरा, अब गौथली हान्दा अरू अरू आउँदो रहेछ क्या है। अनि त्यो अरू अरू आएको पनि उसले डाउनलोड गरेर हेरेर बस्छ क्या। एलेक्सलाई पनि त्यति मन परेछ त्यो फिल्म चाहिँ। अनि अस्ति चाहिँ हामी सबैजना गएको थियौँ भने आज चाहिँ बोइज टिम जाँदै हुनुहुन्छ त्यो फिल्म चाहिँ। अनि कान्छाले चाहिँ सुरुबाटै, हाँ?
सुरुमै छौँ यार।
सुरुमै हो, तर सुरुबाट हेर्न मजा आउँदैन बुढा। अस्ति म यति बोर भयो क्या कसम।
किन काटेको त सुरुमा भनेको?
टिकटै थिएन।
अनि तँलाई बाह्र किन काट्नु पर्छ?
अझ नि अलि पछिको काटेको भए अहिले साट्न मिल्दैन होला, नत्र सुरुमा चाहिँ गाइज मैले अस्ति गएर पहिला पहिला चाहिँ हाम्रो बिचतिर लास्ट पर्थ्यो र है, ठुलो स्क्रिन जस्तो लाग्थ्यो। सुरुबाट हेर्दाखेरि त के त्यो फेस मात्र जताउनुको ठुलो धेरै जुम गरेर देखाए जस्तो लाग्दो रहेछ के। अस्ति चाहिँ मलाई त्यस्तो लाग्यो, तर केही पनि भएन। म पनि सुरुमा बसेर हेरेँ, तपाईँ पनि सुरुमा बसेर हेर्नु, रमाइलो गर्नु। कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु।
एक्साइटेड त हुनुहुन्छ, तर उहाँ चाहिँ अलिकति उठ्न ढिला भयो नि त, त्यही भएर चाहिँ रेडी हुँदै हुनुहुन्छ गाइज। यहाँ सर्टहरू झिक्नु भयो, कुन कुन लगाउने के के गर्ने भनेर यता पाइन्टहरू हरत्त पारिसक्नु भएको छ उहाँले।
यो सर्ट लाउन पनि कति माया लाग्छ भने म कस्तो भयो यो सर्ट त।
लाउन माया लाहा। फोहोर हुन्छ भनेर
अँ कि।
लगाउनु न।
लाउँछु हालेपछि।
अहिले पछि लाउने रे गाइज कान्छाले चाहिँ त्यो सर्टहरू चाहिँ। सो मजा आयो। यस्तो मेरो बुढालाई फेरि गाइज सबै ट्याक्क ट्याक्क टकाएर दिनुपर्छ क्या। मेरो बुढाको चाहिँ त्यो हेबिट चाहिँ राम्रो छ एकदमै धेरै। अनि होइन उसले गर्न चाहिँ पहिलाभन्दा चाहिँ अहिले चाहिँ धेरै कामहरू आफ्नो आफैले गर्नुहुन्छ, तर पनि कति बेला कति बेला चाहिँ अब बुढी यो ल्याउ न, बुढी त्यो ल्याउ न भन्ने हेबिट चाहिँ अलिकति अझै पनि सुध्रेको छैन। घडी पाउनु भएछ त, चेन पाएँ घडी पाइनँ भन्नुभएको थियो त।
आफैले बुझ्यो।
अनि मैले चाहिँ उनीहरूलाई चाहिँ हिजो यो के रहेछ?
सेकेन्डकोमा रहेछ कि? सुरुको सेकेन्डमा रहेछ।
सेकेन्डमा रहेछ। ए, त्यसो भए त भयो। ल, कतिको एक्साइटेड छौ?
छैन, के के एक्साइटेड।
किन हेर्नु जानु लागेको त? घरै बस्छु, त्यो टिकटमा म जान्छु।
किन जाने रे?
बुढासँग गरेर।
आफूहरू।
तिमी कतिको एक्साइटेड छौ?
एक्साइटेड छु।
एक्साइटेड। मैले भनेको थिएँ कि उनीहरूलाई यो फिल्म हेरेपछि चाहिँ त्यो फिल्ममा भएको कुराहरूको नियमको पालना गर्ने भए मात्र जाओ, नत्र नजाओ भनेर चाहिँ
दाइ छोड बरु पैसै जाऊ, पालना गर्नु पर्दैन।
होइन, नियमको पालना गर्छु।
भनेको। गर्छौ? यस्तो भन्छन् कि हिमाल कति ग्यारी छन्, उसलाई हेर्नु न, उसलाई बरु पैसा जान्छ। त्यो फिल्म जौरो भाइ त छोरो टालो विचार ल्याइदियो। त्यो फिल्मको पैसा जाओस् तर त्यो फिल्ममा भएको कुराको नियमको पालना चाहिँ हुँदैन भन्छन्। अब उनीहरूले यस्तो भने भनेर पनि हुँदैन, मेरो बुढा चाहिँ धेरै बुझ्ने छैन न।
फिल्मले पाठ सिकाउँछ तर सिक्ने कुरा आफैले हो।
सिक्ने कि नसिक्ने भन्ने आफ्नो हातमा हुन्छ होइन, त्यो कुरा आफूलाई कस्तो लाग्छ भन्ने नि हो। अब सबै कुरा सबैलाई मनपर्छ भन्ने नै हुँदैन, सबै कुरा सबैलाई मन पर्दैन भन्ने पनि हुँदैन नि त। त्यही भएर सो गाइस त्यही नै हो। अब हाम्रो घरमा चाहिँ आज खानाहरू के के बनेको छ भनेर म तपाईँहरूलाई देखाउँछु। यति धेरै रेसिपी बनेको छ गाइस आज चाहिँ हाम्रो घरको खानामा, किनकि उहाँहरू जाँदै हुनुहुन्छ नि त, अब उहाँहरूले त अहिले खाना खानुहुन्न। अनि यहाँ चाहिँ भात देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ कहाँ भएर सुन्दिरे ए भात, अनि त्यहाँ चाहिँ मासु, त्यहाँ भात, यहाँ मासु, यहाँ चाहिँ नानीकोबाट ल्याएको सब्जी, अनि यहाँ चाहिँ साग पनि बनाउनु भएको थियो मम्मीले, अनि यहाँ चाहिँ दाल। यत्रो धेरै खाना पाकेको छ गाइस। अनि आज चाहिँ हाम्रो गाउँबाट हाम्रो बाबु र मम्मी पनि आउँदै हुनुहुन्छ, सानो मम्मी र अनि हाम्रो बाबु पनि आउँदै हुनुहुन्छ। बाबु चाहिँ अब पोखरा नै बस्नुहुन्छ, अब हामीसँगै बस्नुहुन्छ भनौँ न, अब सबै सँगै सँगै नै भइन्छ। भाइ आउँदा कतिको एक्साइटेड लागेछ?
छु नि एक्साइटेड जो भने
बढी नै एक्साइटेड छु होइन?
सँगै छु।
अनि सानो मम्मी चाहिँ आएर बाबुलाई छोडेर जानुहुन्छ, बाबु चाहिँ अब यतै नै बस्नुहुन्छ। सो अबको केही भ्लगहरूमा, अब धेरै भ्लगहरूमा चाहिँ तपाईँहरूले हामीसँग बाबुलाई पनि देख्न सक्नुहुनेछ। बाबु चाहिँ अब हामीसँगै बस्नुहुन्छ, एकदमै रमाइलो पनि हुन्छ। धेरै अब धादिङ जाँदा त भेटिरहन्थ्यो, बोलिरहन्थ्यो नि त, तर त्यति धेरै समय काट्न पाइएको थिएन। सो अब त यहीँ बस्नुहुन्छ, भेटी नै हालिन्छ। तिमी किन त्यस्तो भनेको?
कस्तो?
उनीहरू काम छैन गाइज, यिनीहरू खालि डुल्छन् खान्छन्। बिहा धन्नाले आज चाहिँ कहाँबाट छिटो उठेर गाडी छिट्नु भयो, त्यही भएर फिल्म हेर्न जानु रहेछ।
होइन, सपना देखेँ के अरे तैँले गर्नुपर्छ केटो उठ भनेको, झट्टै उठेर गएँ।
अनि सपनामा गर्नु गर्छ केटो उठ,
गर्नुपर्छ केटो उठ भने जस्तो मानेको खोइ कसले भनेछ।
कसले भनेको सपनामा? देख्नुभयो गाइस, यस्ता यस्तै सपना प्लिज मेरो भाइलाई दिइरहनु होला दिनदिनै। म त्यही, तिमीलाई आएको थियो कि नै सपना कि दिनेशले उठाएको?
म त निन्दमै थिएँ।
ए
भोलिबाट हेर्नु न, म 6 बजी उठेर 7 बजी जान्छु।
यस्तो यस्तो कुराहरू हुँदैन, गाडीमा जाने हो। सो गाइस अब चाहिँ कान्छाहरू पनि निस्किनुहुन्छ, हामी पनि अब खानाहरू खानुपर्ने हुन्छ। अनि अब बाबुहरू पनि आउनुहुन्छ होला। सो गाइस अनि पर्ते पनि आई, सन्तोषहरू चाहिँ फिल्म हेर्न गएका छन्। अनि ऊ चाहिँ अस्ति गएर आयो कि, अनि म र सन्तोष, ए म र सन्तोष अरे, म र ऊ चाहिँ अस्ति गएर आएको, अनि सन्तोषहरू चाहिँ आज जानुभएको छ। अनि म र प्रतीक्षा चाहिँ पर्तेको बोयफ्रेन्ड भेट्न जानु लागेको, कहाँ भन्नु न, खोलामा। यिनीहरू गर्मी महिनामा माछा मार्न गएका छन् रे पर्तेको बोयफ्रेन्डहरू चाहिँ। अनि त्यो भएर तिमीले स्किन केयर गर्यौ? यता हेर त। अनि उसलाई चाहिँ मैले मेकअप गरिदिन्छु आउन त भनेको मानिनिन् के गाइज। अनि म मेकअप गरिदिन्छु, राम्री बनाइदिन्छु, टिकटक गरामा आऊ भनेको मानिनिन्। अनि त्यही भएर मैले नगरिदिने भने, किनकि आज चाहिँ हाम्रो घरमा मेकअपको प्रडक्ट छ क्या, अब त्यति धेरै त होइन, थोरै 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 छ, त्यही भएर। अनि यहाँ हेर्न टप
कहाँ र? यस्तो टप मसँग नि हो ठुलो।
राम्रो देख्यो होइन?
राम्रै देखियो, राम्रै देखियो।
यता दामी देख्यो। ह यहाँ छ कि मेकअप तैँले गर्ने भयो?
खै।
पहिला गर्छु भन अनि बल्ल।
अह, काजलले गाजल साजल लाएर दिनभरि हिँड्न सक्छु त नि।
हिजो मैले जस्तै यसो तल र माथि मात्र लाउने नि, त्यो भित्र के यसो तल र माथि मात्र लाउने, लेक्मी त लाउने होइन, छ्या मलाई पनि मन पर्दैन त्यो उ गरेको त।
होइन, मलाई लेख्ने त त्यो ट्याक्क के त्यो उस टल्किने खालको I shadow लगाएर अनि हल्का चुच्चो निकालेर मनपर्छ कि।
अनि थोरै यहाँ चुसो निकालेर आइज नि त, म लगाइदिन्छु, मिलाएर लगाइदिन्छु तेरो कसम।
नो बेब्स, ड्रेसअप हुँदाखेरि पो लाउने हो त, यहाँ ड्रेसअप हेर न।
म्याक्सीमा पनि राम्रो देखिन्छ। तैँले मेरो म्याक्सी लाएर गराएको भिडियो देखा त।
सुरुवाल र टी सर्ट।
सो गाइज यसले चाहिँ अस्ति चाहिँ म यसको घर गएर 5-6 जोडी कुर्ता लगाएको थिएँ के म्याक्सीमा, 5-6 जोडी कुर्ता धोस्ता बनाइदिएँ।
मैले भ्लग पनि गराएको थिएँ म्याक्सी लगाएर।
अनि यो म्याक्सी चाहिँ त्यहीँ छोडेर आएको थिएँ। उसले त टिकटक गराइछ, तर राम्रो देख्यो है। तर यो म्याक्सीहरू छिटो फोहोर देखिन् क्या है। हेर्न यहाँ यता चाहिँ केही देख्यो होइन, यहाँ यस्तो यस्तोमा क्या न। अनि त्यही भएर पनि काम नाइ गाइज।
ए किन यस्तो थाहा?
अनि
पानी यसरी खेलाएपछि यस्तो छोरी मान्छेको डिजाइन यहाँ यसरी समात्ने पुस्ने हुन्छ, त्यही भएर।
पुस्ने त्यो पनि हो। अनि हामी किचनहरूमा काम गर्दा नि यता लतपतिन्छ नि त, त्यही भएर। अनि फेरि यो निचो भाउजू त कति अल्छी, घर बस्दा नि मेक्सी लाउनुहुन्छ भन्नु होला। ऊ पनि घर बस्दा मेक्सी लाउँछ हो कि नै? उसले चाहिँ भ्लगमा देखाउँदैन, म चाहिँ देखाउँछु, फरक यति हो।
म लाउँछु नि, भ्लगमा मैले अहिलेसम्म त्यो लगेर मेक्सी लगाएकै छैन।
त्यही भएर उसको देखिन्न।
निकालेर लगाएको भएर, त्यही भएर कि मलाई गाइज एकदमै धेरै कम्फर्टेबल चाहिन्छ।
अनि हाम्रो चाहिँ देखिन्छ।
अनि मेक्सी लाएर सुत्यो भने बिहान उठ्दाखेरि कहाँ पुग्छ।
सर्वस्व हुन्छ, त्यही भएर। सो गाइज, अनि हिजोको हाम्रो बाइक झिक्न गएको थियौँ नि त, अनि हिजो चाहिँ भएन। अनि आज चाहिँ के भन्नुभएको छ भने भोलि र पर्सि बन्द अरे, त्यही भएर आज चाहिँ छिटो गएर चाहिँ हामीले त्यो बाइकको जुन मोडिफाई हो कि के गरेको हो नि सामान, त्यो फेर्नुपर्छ अरे कि सुरुमा मान्छे उहीँ लगेर, न त निकाल्नै दिन्न अरे, निकालेर फेरि फेरेनन् भने भनेर। त्यही भएर सुरुमा चाहिँ गाइज त्यहाँ मान्छे लगेर के भन्छ अरे साथी बाइक बनाउने मान्छेलाई, अब बुझ्नु न तपाईँहरूले, बाइक बनाउने मान्छे लगेर त्यो सामानहरू फेरेर। अनि हिजो चाहिँ केस पर्यो भन्दा पनि कस्तो भएको चाहिँ हाम्रो त्यो बाइकलाई चाहिँ अब के केस परेर गयो त्यो बाइक थाहा भएन, हामीसँग थिएन नि त। अब हाम्रो अनुमानमा चाहिँ पार्किङबाट उठाएर लग्नु भएको भन्ने हाम्रो अनुमान हो, तर अब के कारणले गयो कसो गयो त्यो I don't know, केही पनि थाहा छैन गाइज। झिक्न चाहिँ हामीले झिक्छौँ।
गाइस, त्यो बाइक हामीले अरूलाई बेचेर अरू व्यक्तिबाट भइसक्यो।
एक वर्ष भइसकेको थियो त्यो बाइकलाई हामीले नदेखेको।
अनि त्यो बाइक पछि बल्ल अब हामीलाई त्यो मान्छेले अब अलिकति पेमेन्टहरू दिएन, झुलाइदियो। त्यो भएर चाहिँ हामीले बाइक निकाल्न जाने भन्दाखेरि त my God, अदालतमा ए के अरे कहाँ अरे?
बाइक त जेलमा।
जेलमा ल। What a surprise.
अनि कसलाई सरप्राइज हुँदैन। अनि यताउति यताउति अब त्यो बाइक चाहिँ सन्तोषको नाममा आइसकेको रहेछ, अनि अब त्यो भएर पनि हामीलाई सजिलो भयो गाइज। अनि यस्तो अहिलेको टाइममा चाहिँ हामीलाई चाहिँ यस्तो गाह्रो भएको छ क्या व्यवहारले गर्दाखेरि। अब तपाईँहरू पनि भ्लग हेर्ने मान्छेहरूलाई थाहा नै छ, हाम्रो चाहिँ सबै सन्तोषले मात्र गर्नुपर्छ। नर्मल्ली एउटा मान्छेको कमाइले अब गर्न फेरि तिमीहरू के गर्छौ र भन्नु होला, म पनि भ्लगै हो, सन्तोषको पनि भ्लगै हो। अनि भ्लग भ्लग गर्दा भ्लगको मात्र हो कि हेर्न कसरी बस्यो होइन, नदेखामै भ्लगमा गाइस।
कति क्युट के।
त्यहाँ हेर्नु न मजा भाग्यो भागेछ गाइस, क्यामेरा देखाएको त कस्तो मजाले बसेको क्या।
अबे क्यामेरा भागेको। भाग्यो। क्यामेरा फर्काउने बित्तिकै भाग्यो।
अनि के भन्छ अरे सन्तोषको मात्र उसले गर्दा गाडीको केस त
फेरि त्यस्तो नभन् कि बेबार भन्यो भने अस्ति भर्खरै नि त्यसले त्यसरी बाइक किनिदिएछ बेबार भन्छ भन्नुहुन्छ।
होइन, यस्तो हुन्छ क्या सबै। अब तपाईँहरूले त्यो बुझ्नु होला, तर बाइक किने के थाहा मैले पुरै पेमेन्ट नदिकन किने हो कि, त्यो सबैको समस्या हुन्छ नि। अनि त्यति बेला पो थियो हामीसँग, यो महिना हामीसँग राम्रो इन्कम छ भने अर्को महिना हुँदैन के, फेरि अर्को महिना राम्रो हो भने त्यो हामीलाई चाहिँ महिनामा नर्मल्ली पनि 2.5 लाख त हामीले कमाउनै पर्छ क्या गाइज, 2.5 लाख 3 लाख त कमाउनै पर्छ।
यस, 2.5 लाख 3 लाख।
मेन कस्तो भयो भने महिना महिनामा हाम्रो अब कतै पनि पैसा नखप्टिनलाई, तर हामीले सधैँ सोचे जस्तो इन्कम हुँदैन नि त, त्यही भएर पनि खप्टिन्छ। अब यी बेलैमा यस्तो तान्द्रा तान्द्रीहरू पनि जोडियो, अब यो जोड्दाखेरि पनि अब कतै अब एउटा तिर्नलाई अर्कोसँग थोरै ऋण मागिन्छ है, फेरि अर्को तिर्नलाई अर्कोसँग थोरै ऋण मागिन्छ। त्यो गर्दा गर्दा पनि व्यवहार चाहिँ अलिकति ऊ हुन्छ नि त, अनि त्यही भएर पनि अलिकति गाह्रो गाह्रो भएको छ गाइज। अनि यो गाह्रो सिचुएसनमा चाहिँ हामीलाई अब एक वर्ष भइसक्यो थियो हाम्रो पैसा आउनु पनि, तर आएको थिएन। अनि यस्तो गाह्रो परिसकेपछि त अब भन्नु पऱ्यो नि त भनेर भनेको, अब यताउति यताउति भइ नै हाल्यो गाइज, त केही पनि छैन। सो अब चाहिँ एकछिनमा सन्तोष सर आएपछि हामी फेरि त्यहाँ जानुपर्ने हुन्छ, किनकि बाइक त्यो जुन मोडिफाई हाल्नु भएको थियो उहाँले, त्यो चाहिँ झिकेर चाहिँ नर्मल हालेर चाहिँ अब त्यसलाई ल्याउन मिल्छ भने आजै ल्याउने, फेरि त्यति गर्दा पनि ल्याउन मिलेन भने के के गर्नुपर्छ गाइज। आमामामा आज त्यति गरेर
गाइज, अब त्यो बाइक कस्तो भन्दाखेरि अब अलिकति मोडिफाई पनि भयो, अनि त्यसको आवाज भन्नुहुन्छ भने नि नेक्स्ट लेभल छ कि, बवाल छ कि त्यसको आवाज चाहिँ।
प्वाल पारेको हो कि
अनि बाइक पनि त्यस एकदमै धेरै राम्रो, तर पछाडि बस्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि त्यस्तो गरेर बस्नु पनि। नभए चाहिँ यो बाइक चाहिँ हामीले जतिचोटि बेच्यौँ त्यतिचोटि हामी थियौँ रिटर्न आयो। तर अब अहिले चाहिँ
फेरि अब कतिजनाले अब यसरी सिधै उहाँ गएर केस हाल्यो भन्दा बाइक चोरी भएको भन्ने सोच्नु होला, बाइक चोरी भएको चाहिँ होइन।
हामीले व्यक्तिलाई बेचेको, त्यो व्यक्तिले चाहिँ लगेर उहाँले अब के गरेर
अब कतिजनाको मनमा हुन्छ अब पास भएन भन्ने कुरा भएको थियो, अनि अब बेचेको भन्दा नि अनि उहाँहरूले अब के गरेर राख्नु भएको थियो, अनि पार्किङबाट उठाएको भन्नुभएको थियो उहाँहरूले पनि, अरू केही त भन्नु भएन, पार्किङमा थियो पार्किङबाट उठाएको भन्नुभएको थियो। अनि त्यसको हाम्रो डकुमेन्टहरू चाहिँ गाइज यो जेनजी आन्दोलनमा जल्यो नि त, अनि त्यही भएर पनि त्यसको डकुमेन्टहरू नभएको भएर पनि अब डकुमेन्ट नभएपछि चोरीको बाइक हो कि यो। अब तपाईँहरू भ्युवर्सहरूलाई पो थाहा छ हामीले कति अगाडि भित्री किनेको थियौँ भनेर भ्लग पनि छ, तर भ्लग देखाएर त उहाँ अदालतमा त मान्दैनन् नि त, बाइकको फोटो देखाएर मान्दैनन्।
यस्तो के आजकलको अदालतमा एकदमै बढी मेन भनेको एकदमै त्यो के ठोस सबुत नै हुन्छ नि, अब एकदमै किम्ती सबुतै चाहिँदो रहेछ कि। अब हामीसँग पेपरहरू छ, पेपरहरू देखाएर चाहिँ कमसेकम भयो, हामीसँग त्यो पेपरहरू हुन्थेन भने पनि अब अलिकति जेनजी आन्दोलनमा जल्यो त्यो आफ्नो ठाउँमा, अब उहाँहरूकै त्यो प्रब्लमले गर्दा उस भएको हो नि त, फेरि त्यस्तो भन्न नि मिल्दैन उहाँहरूको प्रब्लमले होइन, अब जनताकै प्रब्लमले गर्दा गर्दाखेरि पनि हो।
सबैको भनौँ न जनताले जलाउनु भयो, उहाँहरू पनि थियो,
तर अब हामीसँग चाहिँ त्यो पेपर चाहिँ त्यो अब ओरिजिनल नभए पनि हामीसँग फोटोहरू थियो, त्यो भएर चाहिँ अब छिटै नै निकाल्छौँ।
सजिलो हुन्छ कि भन्ने कुरा छ। सो हेरौँ अब आज गएपछि अलिअलि कुराहरू भइ नै हाल्छ। सो त्यही हो गाइज, अब सन्तोषहरू पनि एकछिनमा आउनुहुन्छ होला, मम्मी पनि सानीमालाई सानीमालाई लिन जानुभएको छ, सानीमा बाबुलाई। अनि अबबाट चाहिँ बाबु नि यहीँ नै बस्नुहुन्छ गाइस। सो तपाईँहरूले भ्लगमा बाबुलाई पनि देख्न सक्नुहुनेछ। स्टे एभ्रिवान। अब म सोध्छु फिल्म कस्तो लाग्यो भनेर म सोध्न चाहन्छु उहाँलाई।
है आमा, म त एकदम सेलिब्रेटी हो हेर्थेँ, चिज खाएको त पुरै।
उहाँले ल्याइदिनु भएन यति पनि, कस्तो चिज एक्लै खायो है। कस्तो लाग्यो फिल्म?
ठिकै थियो जोस्।
भाइ आइसक्नुभयो, ठिकै थियो? ठिकै राम के बुझ्नुभयो भन्नु पहिला।
राम्रो छ जोस्।
अँ फिल्म हलमै लेच खाएर आउनु भएर यहाँ पुरै लाहा पाइन्टभरि।
त्यसमा बुझियो के भन्दाखेरि चाहिँ पढाइ पनि धेरै महत्त्व रहेछ भन्ने बुझियो।
अँ त्यति मात्रै बुझ्नुभयो?
छोरी मान्छेको लागि नपढ्ने मान्छेलाई
यस्तो हेर्नु न गाइस, यिनीहरूलाई मैले त फिल्म के बुझेर
भगवान् कसम हजुर त्यो मुभी हेर्न गएर केही वास्तै थिएन कि। किन गएको?
सबैभन्दा रोगै नै यो कोही रोएन।
अनि किन गएको हजुर?
किन रोको त अनि? अन्त आफूहरू रुन्छन् अनि मलाई भन्छन् गाइस उनीहरू फिल्म हेरेर।
राम्रो थियो मुभीको।
के रे
मुभी हेर्न किन जान्छन् र?
हजुरले के कहिले पढाइमा ध्यान आयो?
ओइ भाइ, ओइ फुच्चे,
म पनि पढ्छु
देखाउनु न पढे देखाउनु, पास गर्यो 12 पास गरेर मात्रै देखाउनु के हजुरले?
तिमीहरूले माया चाहिँ बुझेनौ। तिमीले 12 पास गर, त्यो दिन म पनि गर्छु।
त्यो केटी हो केटाले त्यो
तिमीले पनि गर, तिमीले पनि गर।
मैले अर्को वर्ष भन्थेँ।
मुभीको त्यो मुभी
गौथलीले त 10 पास गरेको हो कि 12 पास किन गर्नु पर्यो?
त्यो मुभी
अनि
गौथलीले 10 पास गरेको,
त्यो मुभीमा
गौतलीले 10 पास गर।
10 पास त हामीले नि गरेको हो त।
त्यो मुभीमा
ओ भाइ, ओइ भाइ,
हामीले 11 भनेको
हिरोले के गर्ने
ओइ ठुलो कुरा नगर, हामीले 10 पास गरेको।
11 कि 11
है हामीले 12 पो पास नगरेको।
ए 11 नि पास गरेको, 12 मात्र,
पढाइ लेखाइमा ध्यान दिन। त्यही मुभी हेर्न गएको त्यो मुभी हेर्न
12 मात्र, एउटा मात्र मिस्टेक भएको भाइ, ओइ एउटा मात्र मिस्टेक भएको।
यस्तो झगडा गर्छन् यिनीहरू। म त मेरो बुढालाई के बुझाउला भनेर फिल्म हेर्न पठाएको, उसले त
जति पनि मिस्टेक भए पनि फेल भएको फेलै भयो।
तैँले फेल भएको
पढ्नु पर्छ, पढाइ पनि महत्त्व। माया गर्छुलाई इङ्ग्लिसमा के भन्छ?
त्यो होइन, सायद तिमीले जिन्दगीमा अबदेखि पढाइको महत्त्व गर्नु पर्यो।
ओइ भाइ,
तिमीले नि गर्नु पर्यो, तिमी 8बाट पढ नि त, म नि 12को उ दिन्छु।
गौथलीले जस्तो कस्तो, गौथलीले कति राम्रोसँग पढ्यो,
गौथलीले 10 पास गरे, मैले पनि 10 पास त गरेँ त।
ओइ भाइ, कहाँ भन् त ल।
10 पास उसले त्यो बेला उसको 10 पास भनेको भाइ त्यसलाई अहिले डिग्री हो।
तैँले प्रुफ देखा, मैले
त्यस्तो नभन्नु न त। अनि म पनि गर्छु गाइज अब चाहिँ 12 पास। मेरो बुढाले मलाई अति नै भन्न लाग्नुभयो।
ए त्यो नहुने संसारमै नहुने काम नगर्नु।
अनि हेर न बुढा, एउटा हो क्या भाइ, इङ्ग्लिस हो एउटा हो।
म पनि अब पढ्न लान्छु गौथली जस्तो।
एकचोटि होइन पाँचचोटि कटाएर देखाउनु इङ्ग्लिसलाई।
ओइ भन्छ भाइ, तैँले कटर देखा न।
केटोले पढेको थियो कटाएको थियो।
केटोले पढेको अरे, केटोले पढेको अरे। केटो भनेको त्यस्तो हुनुपर्छ, त जस्तो होइन।
यिनीहरूले त बुढीलाई लत्तु काम गराएर आफू चाहिँ घुम्न जान्थ्यो होला गाइज। धन्नले यिनीहरूसँग त्यति हुँदैन। खै रुनु भयो कि नै? रुनु भयो कि नै बुढा?
दामी कुनै कुनै सिन चसक्क बनाउने, तर हामी युवा पिँढीको लागि भन्दा पनि हामीले हेर्न चाहिँ पर्ने खाले फिल्म हो।
त्यो बुढा तपाईँलाई फिल्मभरिको सबै क्लिपमा सबैभन्दा अलिकति आफ्नो मनलाई छुने, आफूलाई मेल खाएको जस्तो क्लिप कुन हो?
बेबीको
त्यही बच्चा गाड्दाखेरिको? मलाई पनि अस्ति त्यही नै हो गाइज। अरू पनि मैले चाहिँ
सुरुदेखि अन्तिमसम्म
मन राखेको गर नि, एउटा पैसा आउँछ।
होइन होइन, मैले तपाईँलाई सोध्न चाहन्छु नि त सुरुमा फिल्म हेरेर आज तपाईँ आउनुभएको नि त, मम्मीले त अस्ति आफ्नो व्यक्त गर्नुभयो, म आज चाहिँ
फिल्म हेर्न किन जान्छन् र?
राम्रो छ।
मन लाग्यो हेऱ्यौँ, त्यो सकिहाल्यो त के खान हेर्न गएको?
तपाईँलाई म तपाईँसँग बुझ्न चाहन्छु गाइज।
तँ चाहिँ किन गएको त नि हेर्न?
अब फिल्म हेरेर एक दुईजना आँखा बाँच्न एक आपसमा, अस्ति हेरेका आज हेरेका।
त्यही भनेको नि, फिल्म हेर्न किन गएको अरे? यो चाहिँ किन गएको त नि फिल्म हेर्न?
पाँचचोटि 12 पास गरेर देखाउनु, जे भने त्यही दिए।
ल म त अब त स्योर पास गर्छु गाइज, यति भएपछि पास गर्छु। ल मेरो बुढा पनि हेरेर आउनुभयो, यहाँ खाएँ त नि भनेर जनाएर यी लुगा अब के गर्ने, अब धुनु पर्दैन नि त, त्यही भएर यसरी सबै जनाएर पनि आउनुभयो।
ए संसारै नहुने कुरो नगर्नु क्या हजुरले।
उहाँहरूले यति खानुभयो तर हामीलाई सम्झिनु भएन होइन, ल्याइदिनु भएन।
किन सम्झिने र हजुरहरू जाँदाखेरि सम्झिनु भएको थियो?
होइन के
हामी जाँदा हामीले खाएकै होइन, तिमीहरूले हामीलाई पैसा दिएको थियो र?
अब कट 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 कट।
भाइ नाटक नगर्नु, ठुलो कुरो भन्नु।
पैसै थिएन मसँग त, साँच्ची हो, म त अरूको भरमा गएको थिएँ त्यति बेला। अनि तिम्रो कसम मसँग 5 रुपियाँ पनि थिएन त्यति बेला,
पछि रियलमा चाहिँ त्यो बाटोमा
बेला बेला नमार्ने, कति आयु घटाइदिएको र।
तिम्रो कसम। ल साथी, त्यो दिन मसँग तिम्रो कसम 1 रुपियाँ पनि थिएन है, फिल्ममा जान्दिनँ म कसैको पनि झुटो कसम खाँदिनँ कि।
कहिले? अँ
हेर्नु न गाइस, यिनीहरू झुटो कसम खाएर मर्छन् रे। यिनीहरूले झुटो कसम खाएर मर्ने भए पहिला दिनेश र हिमाल मर्नुहुन्थ्यो।
ऊ देख्यो नि कति खाँदो रहेछन् त, कति खाँदो रहेछन्।
सुरुमै दिनेश मर्थ्यो।
उहाँहरूले झुटो कसम, तिमीहरूले झुटो कसम खान्छौ भनेको
झुटो कसम, झुटो कसम खाने हो र।
फिल्म किन हेर्न गएको भन्छ भाइ?
अँ त नि, पढ्नुपर्छ साथी। हामी अब यो वर्ष नदिने अर्को वर्ष दिनुपर्छ है।
होइन, हामी फेरि पढ्नुपर्छ, स्कर्ट लाएर जानुपर्छ।
ए यार रोड रेकर्ड गर्नु।
यो वर्ष यस्तै भयो साथी, अर्को वर्ष त दिने हो हामीले। यिनीहरू जस्तो होइन कि यिनीहरू 1200 चोटि दिँदा पनि यिनीहरूले कटाउँदैन।
कोही
यसले त देखेको छैन के
तिमी
म त दिएकै छैन, दियो
भाइ?
म त
यसको के हो र?
भने त ढुक्क पास हो भाइ।
दिइरह,
यसको के हो र?
त्यस्तो दिएर पास नगर्ने होइन हजुर जस्तो,
म त दिइरह खाने।
टुबेले पढेको छैन के यसले?
अनि नदिकन पास नगरेको।
अन्त नि 11 हो कि
ओ भाइ,
दिए हजुर जस्तो, हजुर जस्तो नि
11 फेल हो।
भाइ लेभलै मिल्दैन, ठुलो कुरा नगर।
होइन, दिएर पनि पास नगर्ने मान्छे होइन ल।
मम्मीहरू पनि आइसक्नु भयो। अनि म चाहिँ तपाईँहरूलाई कोसेली देखाउन चाहन्छु हाम्रो गाउँको स्पेसल्ली। त्यो चाहिँ हामी सबैलाई एकदमै मनपर्छ, मलाई, लक्ष्मी नानीलाई, मम्मीलाई, सबैलाई चाहिँ।
यो चाहिँ गाभा रहेको छ। अनि यो चाहिँ गाउँबाट ल्याएको पिठ हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सन्तोषलाई चाहिँ आजभोलि आउनु मम्मी खुर्सानी नभए हुँदैन। सन्तोषलाई मात्र होइन, हामीलाई चाहिँ फेरि अमिलो पिरो टक्कै चाहिन्छ नि त। अनि कस्तो महँगो पर्छ।
गाउँको खुर्सानी हो नि त।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो मजाको खुर्सानी पनि ल्याइदिनु भएको छ।
यहाँ हाल। त्यो बिचरा खाना भनेर कसले ल्याइदियो कि यहाँ ल्याइदियो त्यो बिचरा।
खान्छ नि सबैजनाले। अनि यो के को पिठो हो मम्मी?
त्यो अहिले आएको नयाँ मकैको पिठो।
यो चाहिँ नयाँ मकैको पिठो। यसको रोटी खान्छन् होइन? के खान्छ?
रोटी पनि खान्छन्, ढेँडो पनि खान्छन्,
भात पनि बनाउँछन् होइन यसको? ए ढेँडो ढेँडो भात जस्तै हुन्छ, दुधसँग खाने घिउ हालेर त्यो पनि बन्छ यसको।
रोटी नै मिठो हुन्छ, रोटी नै मिठो।
यसको चाहिँ रोटी पनि बन्छ गाइस, मिठो हुन्छ। अनि यो चाहिँ फर्सी गाइस, सुकुटीमा हालेर खान यस्तो मिठो हुन्छ यो फर्सी चाहिँ, त्यही माथि गाउँको। अनि यो चाहिँ यो पनि गाउँकै काँक्रा हो, यो चाहिँ किनेर ल्याउनु भएको होइन, यो गाउँकै लोकल काँक्रा हो गाइस, यो पनि देख्न सक्नुहुन्छ। यहाँ यो छ
कस्तो राम्रो छ क्या गाउँमा उसमा फलेको के, फलेको भनेपछि छुट्टै हुने क्या। अब यता किनेको छुट्टै, किनेको उ गरेको छुट्टै हुन्छ नि त। यहाँ न यहाँ कलिलो कलिलो क्या छुट्टै हुन्छ यहाँ न यहाँ यस्तो हुन्छ क्या गाई गाउँमा।
लसुन, हेर्नु न झन् गाइस, यो चाहिँ गाउँको लसुन हो। यो चाहिँ सानो मम्मीले सायद रोपेर राख्नुभएको थियो होला, अनि आउने बेलामा चाहिँ हामीलाई पनि हालेर ल्याइदिनु भएको। यो चाहिँ लसुन हो गाइस, देख्न सक्नुहुन्छ। सानो मम्मीहरू चाहिँ अघि आइसक्नु भयो। यो चाहिँ भुराहरूलाई फुटबल सामानहरू चाहिँ लिएर आउनुभएको छ। अनि अब चाहिँ हामी काँक्रा काट्छौँ अनि नुन खुर्सानी पिन्छौँ।
गाभा होइन, गाभाको सुइरा सुइरा यस्तो मिठो हुन्छ गाई। गाभा गाउँको भनेपछि छुट्टै हुन्छ क्या फेरि गाभा। कस्तो महँगो बसाउँछ त्यही सुइरा मात्रै क्या, सुइरा मात्रै।
सो गाइस अब चाहिँ हामी पहिला काँक्रा काट्छौँ, नुन खुर्सानी पिनेर काँक्रा खान्छौँ सबैजना भएर, किनकि कान्छा सानो मम्मी अनि बाबु चाहिँ उतापट्टि हुनुहुन्छ, म मम्मी चाहिँ यता छौँ। अनि अब चाहिँ एकछिनमा हाम्रो बुढाहरू पनि आउँछन्। अब भोलि र पर्सि बुढाहरूको पनि छुट्टी छ, कति रमाइलो हुने हो। ट्याक्क छुट्टी नै परेको है फेरि भोलि र पर्सि, भोलि र पर्सि ट्याक्क छुट्टी परेको गाइस। स्कुल परेको बेलामा त अब स्कुल जान्छन्, दिउँसभरि यसरी सुनसान हुन्छ। हामीले भ्लगहरू गर्दा पनि तपाईँहरूलाई पनि केही हल्ला सुनिँदैन होला नि त। अनि तर अहिले एकैछिनमा आइ नै हाल्छन्। प्रत्येक नुन खुर्सानी पिन म काँक्रा काटेर धुन्छु, ए धोएर काट्छु, म चाहिँ काँक्रा काटेर धुन्छु गाइस। अनि सानो मम्मीले ल्याएको यो लोकल खुर्सानी एक दुईवटा हालेर अनि च्याप्ट चटनी पिन्यो भने
एक दुईवटा त नहाल त, एउटा डोका खुर्सानी हाले पुग्छ त, सबैलाई हुन्छ। यति काट्यो भने यति काट सबैलाई हुन्छ।
हौ त्यो त ल। सो गाइस त्यही हो, अब चाहिँ हामी यो काँक्राहरू काट्छौँ भने खाने बेलामा भेटौँला। हो, सबैको श्रीमानले जसरी गौँथलीको श्रीमानले सपोर्ट गर्नुभयो त्यसरी नै सबैको श्रीमानले सपोर्ट गर्नु होला, म पनि त्यही भन्न चाहन्छु आजको भ्लगमा भन्ने।
यहीँनिर समाप्त भयो भन्न, यहीँनिर समाप्त भयो भन्न।
के अरे यहीँबाट स्टार्ट भएको थियो भने यहीँबाट समाप्त पनि गर्न चाहन्छु भन्ने कि। सो गाइज अनि हामी चाहिँ बाइकको कामले थोरै बाहिर जाने भनेको थियौँ, तर आज चाहिँ गएनौँ, किनकि कान्छा चाहिँ हाम्रो बाबु आउनुभएको थियो नि त, अनि गाउँबाट, अनि त्यही भएर बाबुसँग घुम्न जानुभयो।
के गरेको यस्तो, के गरेको यस्तो?
घुम्न जानुभयो, त्यही भएर पनि हामी गएनौँ। अब भुराहरू आउने टाइम पनि भयो, अब भोलि र पर्सि त्यसै पनि शनिबार र आइतबार त सबै कुराहरू बन्द हुन्छ गाइज, हामी कहीँ केही काम गर्नु भ्याइँदैन। अनि त्यही भएर आज पनि अब फोन उठेन, अनि त्यही भएर चाहिँ गएनौँ। अनि यता चाहिँ हेर्नु गाइज, हामी ट्याक्क कस्तो यतिमा चाहिँ बगैँचा जस्तै देखियो क्या है, यतिमा चाहिँ ट्याक्क बगैँचा जस्तो। जान दाइको त्यो दराजको तलपट्टि हर्लिक्स छ, एउटा मात्र चिकनले।
अझै छ?
अँ तिनवटा खाए, एउटा मात्र ल्याए। अह अहिले मारिदिन्छु अहिले। यी गाई चाहिँ अस्ति दुईवटा किनेर पनि त्यही दिन खाएँ कि, यति खन्चै छ यो चाहिँ। अनि मम्मी र सानो मम्मी चाहिँ भित्र दिदीबहिनीका अब सुख दुःखको माइतीको अब केही कुराहरू हुन्छ नि त, दिदीबहिनी भेटेपछि त सुख दुःखका कुराहरू गर्नु मन लाग्छ। अब यस्तो भयो, अब माइत जान पाइएन, त्यो टाइपको कुराहरू हुन्छ होला है, त्यस्तो कुराहरू गर्दै हुनुहुन्छ होला अब सुख दुःखका। अनि म र प्रतीक्षा चाहिँ एकछिन बाहिर बसेको। अनि तपाईँहरूलाई त थाहा नै छ, अब फेरि हामीलाई थाहा त किन भनेको भन्नु होला। अब प्रतीक्षाको चाहिँ अब पहिला पहिला त्यो हामीले हाल्थ्यौँ नि त्यो थम्बनेलमा फोटोहरू हो, त्यो चाहिँ हामीले एआईबाट बनाएको थियौँ क्या गाइस। हो त्यस्तै फोटो चाहिँ एउटा मात्र ल्यायो, बुझ्नु त ल्याउँछ मेरो कसम खाँदा।
ल्याएन कि कसम, दुइटा त एउटा म कि तेरै कसम
अनि तेरो नयाँ एआईको बोयफ्रेन्ड देखाइदिएन, फेरि उसको नयाँ बोयफ्रेन्ड पनि भइसक्नु भयो है। अस्तिको वालासँग चाहिँ उसको ब्रेकअप भयो, अनि त्यही भएर आज चाहिँ नयाँ बोयफ्रेन्ड बनाइचिनु। एउटा बोयफ्रेन्ड यहाँ हुनुहुन्छ, अर्को पनि देखाउ त, एउटै फोटो कि दुइटा हो?
एउटै हो, कपाल मात्र चेन्ज हेयर स्टाइल।
एउटै हो। कपाल चाहिँ किन चेन्ज गराइदिएको होला है? कपाल पनि खासै चेन्ज छैन। अनि उहाँ चाहिँ अस्ति सोमबार उहाँसँगै व्रत बस्नुभएको थियो, उहाँसँगै मन्दिर जानुभएको थियो नि त। अनि त्यही भएर चाहिँ गाई चाहिँ नि मम्मीले चाहिँ मलाई के भन्नुभएको थियो भने यो हर्लिक्स यत्तिकै खानु हुँदैन नि, तँ धेरै नखाऊ भन्नुभएको थियो। त्यही भएर मैले धेरै खाएन। बिहान एउटा खाएँ, अघि एउटा खाएँ, अहिले अघि भर्खर एउटा खाएँ, अब एउटा, यससँग चारवटा मात्र हुन्छ, धेरै त खाएन भन्ने। हेर्नु गाइज, अब पुरानो बोयफ्रेन्डको फोटै डिलिट गर्दिनलाई नयाँ बोयफ्रेन्ड पाएपछि यस्तो गरेर हुन्छ?
होइन, हेरेको कि कुन कुन दे रहेछ ए उसले भन्ने।
कुन कुन चाहिँ मेरो बोयफ्रेन्ड रहेछ भनेर।
ए अहिले त
अनि उसले चाहिँ गाइज कुन कुन चाहिँ मेरो बोयफ्रेन्ड रहेछ भनेर हेरिराखेको छिन्। अनि आजभोलि पनि ऊ सुध्रेर एकदमै अब उसको चाहिँ सबैजनाले कमेन्ट गर्नु होला। सन्तोषले चाहिँ उसले डेली भ्लग हाल्यो हुन्थ्यो नि जस्तो भयो नि भन्नुभएको थियो प्रतीक्षाले। अब तपाईँहरूले पनि प्रतीक्षाको डेली भ्लग हेर्न चाहनुहुन्छ कि होइन, वान डे बिराएर नै ठिक छ भन्ने चाहनुहुन्छ, सो कमेन्ट गर्नु होला, उसले त्यही अनुसार गर्छ है।
त्यो एक दिन बिरारै ठिक छ कि मलाई।
तर एक दिन बिराएरै ठिक छ उसलाई चाहिँ, किनकि डेली उसले सक्दैन क्या गाइज। अब एक दिन बिराएर त गाह्रो हुन्छ कन्टेन्ट दिन, हाम्रो यत्रो फ्यामिलीमा त गाह्रो हुन्छ। अब उसको त झन् भाइ स्कुल अनि बाबा काममा, मम्मी पनि अब हिँडिरहनुहुन्छ भनौँ न, हिँडिरहनुहुन्छ। अनि त्यही भएर उसलाई त झन् गाह्रो छ गाइज। अनि अब हामीलाई पनि गाह्रै गाह्रै छ अब घर बसी बसी भ्लगहरू पुराउन है। अब घर बसेर
लास्टै गाइस सोचेको जस्तो हुँदैन कि एक दुई दिन। अब अस्ति अब रुमहरू सर्ने बेलामा मैले मजाले भ्लग गराएँ। अब तपाईँहरूले बाहिरको भ्लग गराउनु, अब म बाहिरै जाँदैनौँ हामी, त्यस्तो आजकल काहीँ पनि हिँड्दैनौँ। अनि अब गाह्रै हुन्छ कि कसरी बनाउने, के गर्ने, कहाँ जाने, कसो गर्ने, दिमागमै एउटै कुरा हुन्छ। अनि त्योभन्दा बरु अब मैले एक दिन बिराएरै गर्छु। अनि एक दिन बिराएर गरे पनि मैले अझै घरको भ्लग स्लग झ्यामझुम भ्याएर अझै नि त्यसलाई नि गाह्रो हुन्छ भनेर म त्यो भएर छिटै आउँछु। छिटै त के भन्ने, एक बज्छ कहिलेकाहीँ। अनि तर जे होस् अब मैले एक दिन दिनदिनै चाहिँ साँच्चै नै गाइस सक्दिनँ। अब झुट बोल्न हुँदैन होइन, सक्छु भनेर आफूले लेख्न पनि सक्दिनँ। अब
खाने ल बोला एकछिन,
त्यो आफूले गर्न नसक्ने कुरा त अब भन्नु भएन नि त। अब मैले एक दिन बिराएरै हालेको छु, यत्तिकै ठिक छ। अब आज गऱ्यो भने भोलिको लागि मलाई अब अलि टाइमलाई भए पनि कन्टेन्ट सोच्ने टाइम हुन्छ। नित्यहरूलाई बिचरा कति गाह्रो हुन्छ के।
त्यो पनि हुन्छ। आज थोरै भोलि थोरै गऱ्यो भने पनि त पुऱ्याउँछ नि त
अनि दिनदिनै नित्यहरूलाई मैले देखिरहेको छु कि नित्यलाई यति गाह्रो हुन्छ। हुन त दाइले पनि गर्नुहुन्छ भ्लग, मेन भनेको पुऱ्याउन गाह्रो हुन्छ कि कन्टेन्ट के हाल्ने।
भ्लग पुऱ्याउन।
अब अगाडि एउटा हाल्यो भने तपाईँहरूले भित्र गएर अर्को छ भन्नुहुन्छ। अब आजकल ममा पनि त्यस्तो भूत चढेर मैले पनि फेरि त्यस्तै त्यस्तै गर्न लागु।
यस्तो हुन्छ अब भ्लगमा त त्यत्रो त्यो आधा घन्टाको भ्लगमा त आधा घन्टाकै कुरा हुन्छ नि त। अब सबै थम्बनेल टाइटलमा कहाँ समेट्न सकिन्छ त नि। हामीले त मेन क्लिप जुन बिचमा अगाडि जहाँ जे छ त्यही मेन क्लिप हालिदिने हो नि त।
मेन पोइन्ट नजानेर क्या त्यो।
अनि तपाईँहरूले नबुझिकन हुन्छ के।
तिमीलाई थाहा छ मेरो 98 पुग्यो, 99 100, अब 2000।
कङ्ग्रेचुलेसन गाइज, प्लिज अब यो भ्लग हेर्दै हुनुहुन्छ भने 2000 जनाले उसलाई प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि मेरो साथीले चाहिँ 1 लाख पुगेपछि चाहिँ बाबाको तर्फबाट गिफ्ट पाउँछ न।
प्लिज सब्सक्राइब गरिदिनु न।
दिनु भएन भने त हेरौँ न, दिनु भएन भने त ठिकै छ, किनकि नदिएकै राम्रो भन्ने
होप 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 छ, होप दिए नि नदिए पनि अफकोर्स होप छ।
होप छ। तर त्यति पुग्नु पनि पर्छ, किनकि उसलाई पनि अब एउटा सिल्भर प्ले बटन त्यहाँ फोटोको बिचमा चाहिरहेको छ न। म पनि मेरो साथीको त्यो सफलता हेर्न चाहन्छु गाइज।
मेरो घर अनि त्यसपछि क्युट देखेपछि
प्लिज तपाईँहरू 2000 जनाले चाहिँ गएर उ गरिदिनु होला, के के गर्नु रे, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
दुईवटा सब्सक्राइब।
सो त्यही हो गाइज, अब हाम्रो भुराहरू पनि आउँछन्, हामी चाहिँ यसरी भुरा जसरी हामी नै खाँदै बसेको छ गाइज। अनि म चाहिँ भर्खरको भर्खर ड्रेस चेन्ज गरेँ, किनकि म चाहिँ बाहिर जानु आँटेको। कान्छाहरू चाहिँ बाइकको कामले जानुभएछ, आज नजाने भन्ने कुरा थियो, फेरि खै अब यताउति यताउति कुरा भएको भएर चाहिँ कान्छाहरू चाहिँ त्यता जानुभएछ, अनि म चाहिँ गइनँ। मलाई हिजो नै झ्याउ लगाइरहेको थियो, हिजो नै झ्याउ लगाइरहेको थियो, त्यही भएर चाहिँ म चाहिँ आज गइनँ। अनि काम पनि लाउँछौ
लाउने टी सर्ट कहाँ र? के भएन?
त यहीमा राम्रो देखा ए आइज त, कति क्युट देखा गाइज। पर्दालाई चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु, मलाई पनि राम्रो देख्यो होइन, यो नयाँ टी सर्ट हो, त्यहाँ त्यो छ कि यता आउन। उसलाई चाहिँ मैले आज यो दिएको, उसले मलाई कट्टु दिन्छ है, हो कि नै?
गाइजले के फिटिङ हानेर टिक्क बनाइ।
उलार्ने नि त अब
अँ भयो यत्तिकै
भयो, यतिको फिटिङ लुगा चाहिँ लाउनुपर्छ। अनि उसलाई चाहिँ यस्तो क्युट देखियो, पातलो पनि देखियो, अनि मैले त्यही भएर लगाउन त साथी भने। अब मलाई त झन् एकदमै राम्रो देखियो, मलाई राम्रो देखेन साथी, म राम्रो नदेखिन त कहिले कुरै हुँदैन नि त।
ब्युटिफुल देखियो।
अनि त्यही भएर मैले पर्तेको, अनि हामी चाहिँ बाहिर निस्किनु लागेको थियौँ नि त, त्यही भएर मैले चाहिँ पर्तेलाई टिकटक चाहिँ तेरो उतै गएर गराइदिन्छु मैले ड्रामा गीत राख भने।
गाइस बनाउन नि दिने।
अब त्यस्तै त्यस्तै होइन, एकछिन रुक न, मैले एक्सपोर्ट गर्छु, अपलोड गरौँ त तैँले ड्राफ्टमा राख्ने टाइम पाइहाल्छिस् नि। कति धेरै टाइम छ अहिले हेर्नु न गाइस, टाइमै नभए जस्तो गर्ছি जरेबर धेरै टाढा भएको भए पो।
कहाँ हो र जाने हामी? अनि त्यो एक्सपोर्ट गरेर आउने जेलसम्म त्यो हुँदै गर्छ नि, एक्सपोर्ट हुँदै गर्छ।
त्यही पनि सोन दिदीले अब फेरि ढिला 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 हुन्छ नि त, त्यही भएर। सो त्यही अहिले एक्सपोर्ट गर्दै गएपछि त टिकटक कसरी गराउँछिस्?
आउँदाखेरि गराउने।
सो गाइस, त्यही नै हो, हेरौँ अब के हुन्छ कसो हुन्छ भनेर।
जरेवारमा त्यही पनि कहाँ बनाउने होला है।
त भ्लगिङ चाहिँ म यतै नै गर्छु। सो अब हामीले बाइक झिकेपछि पनि तपाईँहरूलाई देखाइ नै हाल्छौँ, नझिक्दा पनि देखाइहाल्छौँ। सानो मम्मी भाइ चाहिँ आइसक्नु भयो, मैले अघि आउनुहुन्छ भन्थेँ नि त। अनि बाबु चाहिँ अब हामीसँग नै बस्नुहुन्छ, त्यो पनि म तपाईँहरूलाई भनि नै सकेँ। सो त्यही हो। अनि के भन्न चाहन्छु भ्लगको इन्डमा?
गाइस, त्यही नै हो। अब राम्रो राम्रो भ्लगहरू अहिले आएको छैन होला क्रेजी भ्लगमा, किनकि अब अलिकति अब भइरहेछ। अनि अब चाहिँ केही महिनापछि चाहिँ यस्तो धमाका धमाका भ्लगहरू आउँछ। अहिले आएन भनेर चिन्तामा नबस्नु होला, अब धमाका धमाका भ्लगहरू त आउँदै नै छ।
टुरको आउन सक्छ, हामी मुस्ताङ जान सक्छौँ,
के जान आउनु अनि जे पनि हुनसक्छ। सरप्राइज is surprise. यो सरप्राइज चाहिँ
के थाहा हामी नेपालै छोडेर बाहिर पो टुर गर्न जान हामी क्रेजी टिमै। अब रोशन गइसक्नु भयो नि त गाइज।
I'm so crazy.
अब हामी प्रतीक्षा, म, सन्तोष, अब लक्ष्मी नानी त अब भान्जा सानो हुन्छ, सबैजना भएर चाहिँ के थाहा हामी बाहिर टुर जाने सोचिरहेको छौँ कि जे पनि हुनसक्छ।
Tour जान लाग्छौँ कि जे पनि हुनसक्छ।
त्यो चाहिँ ठ्याक्कै यही भनेर चाहिँ हामीले रिभिल गरेनौँ। अब जे पनि हुनसक्छ गाइज। तर जे पनि भन्दा अब कि बाहिर ट्राभलै टुरै हुन्छ कि केही सरप्राइज हुन्छ कि चाहिँ जहाँसम्म बाहिरको टुर नै भनिदिउँ न, अब यही हो, अब यो ठाउँ भनेर चाहिँ नभनौँ। सो हेरौँ अब कुन ठाउँ जान्छु म, मेरो पछि पछि यिनीहरूलाई लान्छु भन्ने कि अझ। सो त्यही नै हो गाइज। अब केही समयपछि मैले तपाईँहरूलाई भनिरहेको नै छु।
टुर हुन्छ कि घरै सडिन्छ त्यो पनि।
अँ, भाग्यको खेला हो गाइज, अब के हुन्छ कसो हुन्छ
म पोख्छु त्यति बेला दुःख, त्यो टाइम आएपछि।
त्यो टाइम आएपछि प्रतीक्षाले दुःख पोखि नै हाल्ने छि गाइज। सो त्यही हो। अनि आजको भ्लग के कस्तो लाग्यो, भोलिबार चाहिँ तपाईँहरूले दाइको भ्लग देख्न सक्नुहुन्छ, मेरो होइन।
वा 1 तारिक भोलि त।
सो आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys. Bye bye everyone.
everyone, Jay Nepal.